क्रम मैले कहिले पनि कोही तरुनी समातेर म नाचेको थिइनँ, तर बजारमा प्रशस्तै रूपमा हिँडेको छु। हिँड्दै जाँदाखेरि बरु आफू नाचेको भन्दा पनि त्यो हिँड्नेले अलिक धेरै ज्ञान लिन्छ कि भन्ने पनि मलाई अहिले महसुस भएको छ। मलाई पुरानो पुरानो लयहरू अहिलेसम्म पनि 30, 35, 40 वर्ष अगाडिका लयहरू पनि अहिलेसम्म पनि मेरो मस्तिष्कमा कहीँ न कहीँ छ जस्तो मलाई लाग्छ, तर म आफू चाहिँ नाचेको छैन।
तपाईँ युकेमा रहनुहुँदाखेरि इन सर्भिसमै हुँदाखेरि म नेपाल गएर यसरी सङ्ग्रहहरू निकाल्छु, पालामहरू सिर्जनाहरू गर्छु, निर्माण गर्छु भन्ने थियो कि नेपाल आउनु भएपछि तपाईँलाई इन्करेजमेन्ट मिल्यो, के भन्नुहोस्?
अब यो मैले बितेको 10 वर्ष मेरो उमेर हुँदाखेरि नै लिम्बू भाषा बोल्नबाट अलगिएको व्यक्ति हुँ म, र मैले लिम्बू भाषा बोल्न छोडेको र हाम्रो कला संस्कृति यस्तै घामनाचहरूबाट चाहिँ म धेरै टाढिएको मान्छे हुँ, जसले गर्दाखेरि सायद यसप्रति मेरो कुनै पनि इन्ट्रेस्ट थिएन र अहिले इन्ट्रेस्ट निकाल्नुको लागि मलाई धेरै वर्ष लाग्यो। किनभनेदेखि अहिले सम्झिन्छु म 50 वर्ष पार गरिसक्दाखेरि बल्ल बल्ल यो लिम्बू जातिको, म पनि एउटा लिम्बू जातिको रहेछु र मेरो पनि दायित्व रहेछ भन्ने कुरा मैले अहिले महसुस गर्दैछु।
यो अहिले चाहिँ पालामहरू निकाल्ने लहर चलिराखेको छ होइन, यो एकदमै राम्रो हो। जस्तै रिता फुम्बोठुली, अन्य अन्य थुप्रैजना हुनुहुन्छ, पालामको प्रतियोगिता पनि भयो, त्यो त धेरै राम्रो। त्यस क्रममा हामीले यो इच्छिङमा चाहिँ अरूभन्दा केले फरक जस्तो लाग्छ, किन सुन्नुपर्छ, हेर्नुपर्छ?
अब यो पालम सम्बन्धी चाहिँ म पहिलो नेपाली हाम्रो लिम्बूको एउटा फक्ताङलुङ आइडल सायद तपाईँ नै हुनुहुन्थ्यो कि, अनि त्यहाँबाट पनि मैले तपाईँलाई पनि चिन्दै आएको हो।
हो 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 हजुर,
त्यो फक्ताङलुङ आइडल चाहिँ मैले हेर्दाखेरि म त्यसबाट धेरै प्रभावित भएका थिएँ। त्यहाँका कलाकार भाइ बहिनीहरू त्यो बेलादेखि नै पनि मैले उहाँहरूको नाम मेरो मस्तिष्कमा कैद गरेको छु। यहाँ हुनुहुन्छ बहिनीहरू, भाइहरू, र म त्यसबाट प्रभावित हुँदै हाम्रो पालम कल्चर चाहिँ लोप हुँदै गएको पनि मैले महसुस गरेको थिएँ र भित्रभित्रबाट मैले काहीँ न काहीँ कति साथीहरूसँग कुरा चाहिँ गरिरहेको थिएँ कि पालम हाम्रो संस्कृति लोप हुँदैछ, केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो। र 5-6 महिना अगाडि म नेपाल आएपछि हाम्रो अघि अहिलेको नायिका पुष्पाञ्जली बहिनीले भन्नुभयो, उहाँले मलाई एउटा सानो पालमको टुक्रामा नचाउनु भयो। मलाई यति लाज लाग्थ्यो, त्यो टुक्रै मेरो लाजको लागि सिल बनेर बस्यो। धेरै साथीहरूले मलाई कल ट्विटर मार्फत मलाई प्रश्न गरेको थिए, के भयो शैलेन्द्र, कसरी यस्तो भयो भन्न थाले। र म त्यसबाट प्रेरित भएपछि यो इचिङमा पालमको निर्माण सुरु हुन्छ। म यसलाई अलिकति लामो तरिकाले भन्छु, बोर नमानी सुनिदिनु होला। इचिङमा पालम म जस्तो बेसिक नेपाली लिम्बू कुरा प्रष्ट बोल्न नसक्ने मान्छेले पालम लेख्नु भनेको मेरो लागि ठुलो चुनौतीको थियो। मैले यति मिहिनेत गरेको थिएँ, प्लेनमा यात्रा गर्दा पनि लेखेको थिएँ, कोही पात्र छन् मेरो जीवनमा, उसको सम्झनामा मैले लेख्नुपर्छ भन्ने पनि मैले विचार गरेँ। कोही पात्र मैले लिएँ र त्यसबाट म डुबेर मैले केही शब्दहरू लेखेँ। त्यो पालम हो कि होइन भन्ने पनि मलाई थाहा थिएन र पछि आउँदै अरू पालम गाउनेहरूलाई मैले त्यो शब्द देखाउँदाखेरि पालम रहेछ भन्नुभयो। पालम हुँदै जाँदाखेरि त्यसको लय पनि अब थाहा भएन, के लय लाउने, कसलाई लय सोध्ने। मैले लय त्यही अघि मैले बजारमा हिँडेको लयहरू, पुरानो लय मैले सम्झिँदै जाँदा अनि अरू अरू पालमको लयहरू सुन्दै जाँदाखेरि मैले एउटा लय पथेँ, मलाई पालमको लय आयो जस्तो लाग्यो र यो लय हो कि होइन भन्ने पनि मलाई भएन। र हामीले अब यही पालमको मोडल नायक बहिनी पुष्पाञ्जली बहिनीले भने, मलाई लाज लागेन, होइन, छोटो रेकर्ड गरेँ, मलाई स्वर पुगी नपुगी, अनि त्यो रेकर्ड गरेर हामीले हजुर, अनि त्यो लय हो भन्ने जब हाम्रो गायक सुमन लिम्बू भाइले स्पष्ट दिनुभयो, अनि त्यसपछि यो पालमको लय बन्यो।
सम्भव हुँदो रहेछ।
अनि अरू त्यसको निर्माण क्रममा चाहिँ त्यसमै बन्दै गएको। यो छोटो समयमा मलाई लाग्छ यो मेरो यसको सन्देश पनि म भनिहाल्छु यो बेलामा। यो पालम निर्माण गरेर मैले कसैलाई मेरो अघि पनि भनियो नाम रोसन गर्नुभन्दा पनि।
म जस्तो एउटा उमेरले पनि डाँडा काटिसकेको मान्छेले र मिनिमम लिम्बू संस्कृतिको बारेमा नलेज भएको मान्छेले एउटा पालम लेखेर लय दिएर निर्माण गर्न सकिन्छ भने म जस्तै हराएका साथीहरू धेरै होलान्। उहाँहरूलाई म सन्देश दिन चाहन्छु कि तपाईँ हामीले गर्दा हुन्छ। हामीले नै गरेमा हाम्रो यो समुदायभित्र हाम्रो कल्चरको केही वृक्षारोपणहरू गरिन्छ र थप हुँदै जान्छ भन्ने कुरा। र आउनुहोस्, यो मिडिया मार्फत तपाईँहरूले सबैले मलाई सुन्दै हुनुहुन्छ भने आउनुहोस्, यो फिल्ड तपाईँ हामी सबैको साझा हो, यसमा कन्ट्रिब्युट गरौँ, गर्दाखेरि हुन्छ। अघि मैले भाइलाई जिस्क्याएर भने हाँस्यो मनाइ छ है, मेरो अभिनयलाई हेरेर तपाईँहरू मोहित नहुनुहोस्, तर मेरो चाहिँ कन्ट्रिब्युसनलाई चाहिँ तपाईँहरूले मानिदिनुहोस्, यति भन्न चाहन्छु।
ठिकै छ। यसैमा म प्रति प्रश्न गर्न चाहेँ तपाईँलाई। त्यसो भए यसरी पालमहरू, यो सिर्जनाहरू अगाडि ल्याउनलाई पैसा चाहिने रहेछ कि मन चाहिने रहेछ कि टिम चाहिने रहेछ कि के चाहिन्छ अब?
यसमा सबभन्दा पहिला त मन हो र आफ्नो कला, आफ्नो मौलिकताप्रतिको माया हुनुपर्छ र माया भएपछि मन आउँछ। मन आएपछि असम्भव कुरा चाहिँ केही रहँदैन।
इच्छा शक्ति चाहियो मेन कुरा।
हजुर, अवश्य।
ल, धेरै धेरै धन्यवाद। र अन्त्यमा केही भन्नु छ सर तपाईँ? के छुटेको कुराहरू?
छुटेको भन्दा पनि मैले भन्ने कुरा चाहिँ त्यही नै हो कि सबैजनाले यसमा मन गरौँ। यो हाम्रो समुदायमा हाम्रो भाषा, कल्चर, संस्कृतिलाई चाहिँ बचाउनुको लागि मन गरौँ, सबै सम्भव छ।
एउटा छुट्याएछु, तपाईँको अहिले फिल्म पनि निर्माणाधीन छ होइन? तपाईँ यति धेरै नाउँमा खुट्टा हालिराख्नु भएको छ, समय दिइराख्नु भएको छ दिनरात नभनिकन। के छ आगामी योजनाहरू, के के हेर्न सुन्न पाइन्छ अब?
अब मैले यहाँ एनाउन्स गर्नु नहुने कुराहरू त मैले बिहाइन्ड the cinema धेरै नै गर्दैछु जस्तो लाग्दैछ, त्यो पछि समयमा आउँदै जान्छ। तर अहिले एउटा त्यो सुगत चलचित्रको लिम्बू कथानक चलचित्र हो, यसको मुख्य निर्माताको रूपमा मैले त्यो फिल्म निर्माण गर्दैछु। त्यसको छायाङ्कन सिद्धिन करिब करिब एक हप्ता अब बाँकी छ र त्यसलाई पनि समयमा हामी प्रदर्शन गर्दै नै छौँ। र त्योभन्दा अगाडि पनि मैले हुन त यो पालम बाहेक आफूले अरू पालमहरूमा चाहिँ मैले निर्माताको रूपमा लगभग गीत र पालम सहित गरेर जम्मै 5वटा पालम र गीत सहित म निर्मातामा अगाडि आइसकेको छु। जे होस्, केही योगदान दिने विचार छ मेरो यो हाम्रो भाषा, कला, संस्कृतिभित्र।
तपाईँले हाँट्नु भएको, ताक्नु भएको सबै सबै कुराहरू पुगोस्, तपाईँको सबै प्रोजेक्टहरू सफल रहन्, यसरी नै विमोचन कार्यक्रममा, स्क्रिनिङहरूमा भेट्न पाइयोस्। तपाईँको जुन इच्छा शक्ति छ त्यसले सबैलाई ऊर्जा मिलोस्, उत्प्रेरणा मिलोस्। धेरै धेरै शुभकामना।